सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
छवि सर, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस्। के कति कामहरू गर्न सक्नुभयो, प्राधिकरणले के गर्यो भनिदिनुहोस् न।
धन्यवाद क्वेसनको लागि। गत आर्थिक वर्षमा हामी प्राधिकरणले सरकारबाट भएका विनियोजन भएका बजेटको आधारमा कार्यहरू अगाडि बढ्छौँ। मेरो हामीले तीन थरीका कामहरू अगाडि बढ्छ प्राधिकरणको नियम छ। एउटा यसको उद्देश्य अनुसार भोलि बिहानका लागि अगाडि बढाउनु पर्ने आयोजनाहरूको अध्ययन अनुसन्धान गर्ने र विकास गर्ने काम एउटा गर्छौँ। त्यसमध्ये हामीलाई आगामी 5 वर्षसम्म नै काम गर्न सक्ने सिक्ने सबै आयोजनाहरू 12वटा आयोजनाहरूको डिपिआर EIA सबै गर्ने कामहरू सम्पन्न गरेका छौँ। त्यो एउटा। दोस्रो, हामीले प्रदेश गौरव विकास भएका आयोजनामध्ये दुईवटा प्रदेश गौरवको आयोजना अगाडि बढाएका छौँ। एउटा देख्नु प्रदेश राजधानी बनाउने र त्यो अन्तर्गतको जग्गा एकीकरण कार्यहरू तयारी गरेर बस्ने भनेर भनेका छौँ। त्यसको लागि हामीले 1000 बिघाको जग्गा एकीकरण कार्यलाई अगाडि बढाउन लगानीको लागि रेडी अवस्थामा छौँ। अब सरकार त्यसमा बजेट खोज्ने क्रममा प्राधिकरण सरकार संयुक्त रूपमा लागेका छौँ। केन्द्र सरकारसँग छलफल भइरहेको छ। तेस्रो आयोजनाको रूपमा हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटल थियो। त्यसको चाहिँ कार्य अगाडि बढेर शिलान्यास भएर हामीले फाउन्डेसन सम्मानको पाइलिङ गर्ने कामहरू पनि सम्पन्न गरेका छौँ। योजना अनुसार नै अगाडि बढेको छ। समग्रमा हेर्दा प्राधिकरणले पोहोरको आर्थिक वर्षमा प्राप्त गरेको रकममध्ये हस्पिटलतर्फको चाहिँ नि 100% नै प्रोग्रेस भएको छ र आन्तरिक प्राधिकरणतर्फको पनि हामीले मोर देन 93% चाहिँ प्रोग्रेस गरेका छौँ। यद्यपि सरकारले पछिल्लो क्रममा लास्ट चौमासिक चाहिँ नि निकासा दिन नसक्दाखेरि केही पेमेन्टहरू चाहिँ बाँकी थियो। पेमेन्ट मात्र बाँकी र हाम्रो काम बाँकी भन्ने केही पनि रहेन। जुन हाम्रो प्राप्त स्रोत साधन अनुसारको हामीले प्लानिङ गरेका छौँ त्यो अनुसारको कार्य सम्पन्न गरिएको छ।
सर, प्राधिकरण स्थापना भएको धेरै भइसक्यो। यहाँ जनताको गुनासो के छ भने यो कछुवाको गतिमा अगाडि बढिरहेछ प्राधिकरण, काम गर्न सकिरहेको छैन होइन, देखिने गरी भन्ने कुराहरू के हो सर?
त्यो तपाईँहरूले पनि बुझ्नु भएन, जनताले पनि बुझ्नु भएन जस्तो लाग्छ। प्राधिकरण कसरी धेरै भयो? सबभन्दा कान्छो संस्था हो यो। यो गठन भएको बल्ल अहिले 5औँ वर्षमा पनि पुगेको छैन, होइन? 5 वर्ष नपुग्दाखेरि कुनै पनि संस्थाले आफ्नो आकार ग्रहण गरेर लागेका आयोजनाहरू रेडी गर्ने भन्ने कुरो जो मेरो अवस्था, मेरो 25 वर्षको अनुभव गर्नुहुन्छ नि, 5 वर्षको संस्थाले सबैभन्दा राम्रो काम गरेको देख्छु मैले, होइन? अब तपाईँ हामीलाई चाहियो भन्दैमा जनताको भनाइ के छ भने राजधानी सर्यो, राजधानी सरेपछि रातारात चाहिँ यो चाहिँ बुटोल बन्नुपर्छ, नेपालगञ्ज बन्नुपर्छ भने त्यो हुँदैन नि त। राजधानी त्यो बन्नलाई दुईवटा कुराहरू चाहिन्छ। प्राधिकरणले आफ्ना डकुमेन्टहरू तयार गर्ने कामहरू हो, जस्तै राजधानीका मन्त्रालयहरू बनिरहेका छन्, मास्टर प्लान सिद्धिएको छ, त्यसपछि राप्ती उपत्यकाभरिलाई एउटै एकीकृत विकासमा लाने मोडालिटी तयार गरेको छ। त्यसको लागि केही अगाडि बढाउनु पर्ने मेजर आयोजनाहरू तयारी अवस्थामा छन् र साधन स्रोत खोज्नुपर्ने हुन्छ। सरकारसँग साधन स्रोत कुनै पनि चाहेर पनि नेपाल सरकारले आज चाहिँ यहाँका जनतालाई चाहियो भन्नेमा 4 वर्षमा चाहिँ नेपालगञ्ज बनाउने अथवा बुटोल बनाउन सक्दैन कि सरकारी लगानी सीमित हुन्छ, होइन? प्रदेश सरकारको राजधानी लगानी कति हो? जम्मा 35 अरब त हो, होइन? 35 अरब प्रोजेक्टले 12वटा जिल्ला 35देखि 40ले त्यसको चालु खर्च छोड्ने हो भने 12वटा जिल्ला हेर्नुपर्छ। त्यस कारण प्रदेश सरकारले पनि सक्दैन, त्यो प्राधिकरणले पनि रातारात चाहिँ सक्दैन। एक्सपेक्टेसन्सहरू हुन्छन् मान्छेका, त्यो आफ्नो गतिमा 5 वर्षमा यसले जे गरेको छ म राम्रो गरेको छ भन्छु। यसले एउटा मात्र पाटोमा यसले लागिराखेको छ। पैसा खोज्ने भन्ने कुरो योभन्दा पहिले मैले पनि जलविद्युत लगानी विकास कम्पनीमा लगानी सम्बन्धी कम्पनी चलाएर रेखदेख गरेर आएको कार्यकारी प्रमुख भएर पैसा कुनै पनि लोन ग्रान्ट खोज्ने भन्ने कुरो हामीले आज खोजेर भोलि नै पाइँदैन। यद्यपि यसले कोसिस गरेको छ, क्याबिनेट डिसिसन भएको छ, केन्द्र सरकारको सहमति नलिकन लिन पाइँदैन। केन्द्र सरकारको सहयोग भयो भने यो राप्ती उपत्यकाभित्रको चाहिँ सहरीकरण लगायतका पूर्वाधारमा लगानी गर्न दाताहरू पनि इच्छुक छन्। हामीले छलफल गर्छौँ।
सर, तपाईँहरूले समीक्षा पनि गर्नुहुन्छ होला होइन, समीक्षामा के कस्ता कुराहरू उठ्छन् होइन?
समीक्षामा दुई तिनवटा कुराहरू उठ्छन्। जस्तै समीक्षामा उठ्ने भनेको एउटा हामीले रातो किताबमा वार्षिक बजेट अनुसार आय अनुसारको हामीले प्रोग्रेस गर्न सकेनौँ, त्यो हेर्छौँ, एउटा समीक्षा त्यही नै हुन्छ।
बजेटभन्दा बाहिर गएर कुनै पनि कार्यालय प्रमुखले कुनै पनि संस्थाले चाहिँ नि कहीँबाट पैसा ल्याएर गर्ने भन्ने कुरो सम्भव हुँदैन। कि भएको बजेट खर्च भएन भने किन भएन भनेर समीक्षा गरिन्छ एउटा। खर्च भए पनि अझ यसलाई चाहिँ राम्रो गर्नलाई के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षाहरू हुन्छन्। जस्तै हाम्रो पनि समीक्षा हुन्छ, प्रत्येक 4-4 महिनामा सरकारसँगै समीक्षा गर्छौँ हामी प्रेजेन्टेसन गर्छौँ त्यहाँ सबै मन्त्रालयका बिचमा।
जनशक्ति अभावका कारणले गर्दा, बजेटका कारणले गर्दा हो प्रगति कम भएको सर?
बजेटको अभावले भन्दा होइन, हामीलाई जति बजेट प्राप्त हुन्छ त्यति अनुसारको काम गर्ने हो। अब त्यो त बजेट अभाव त नेपाल सरकारलाई छ, प्रदेश सरकारले पनि अभावै छ होइन। प्रदेश सरकारले चाहेको भए त खरबौँको बजेट बनाउँथ्यो होला, किन 35 अरब बनाउँथ्यो होला र होइन। अब हामीले यो वर्ष हेर्ने हो भने दुई किसिमको बजेट छ, एउटा हस्पिटल अगाडि बढेको छ, एउटा हामीले जम्मा चाहिँ 17 करोड पैसा, 17 करोड पैसाले हामीले यो वर्षभरिमा प्राधिकरणका कामहरूलाई व्यवस्थित तरिका अगाडि बढाइदिने हो होइन। त्योभित्र हामीले यो प्रदेश राजधानीको चाहिँ सीमा रेखाङ्कन गर्ने, त्यसलाई रेडी टु गो अवस्थामा पुर्याउने कामहरू गर्छौँ हामीले होइन। 17 करोड भनेको ठुलो बजेट होइन। अथवा सरकारले बजेट दिन नसकेपछि बजेटभन्दा बाहिर गएर कुनै पनि संस्थाले गर्न त सक्दैन होइन। प्रदेश सरकारले छुट्याएको 17 करोड हामीलाई एउटा बुटवल प्रादेशिक हस्पिटलको लागि छुट्टै बजेट छुट्टिएको छ, त्यो हामी अगाडि बढिरहेको छौँ, एचिभ गर्छौँ नै। थप अर्को चाहिँ अब यसले एउटा अब्जेक्टिभ आफ्नो ग्रान्ट लोन खोज्ने भन्ने कुरो हामीले रेडी बनाएका छौँ। प्रोजेक्ट छलफलमा छन्, सामान्य प्रधानमन्त्री अर्थमन्त्रीसँग छलफल गरेका छौँ। उहाँहरूले चाहिँ नि सफ्ट लोन खोजिदिनुपर्छ, प्रदेश राजधानी अगाडि बढाउनलाई हाम्रो आफ्नै साधन स्रोत केन्द्र सरकारको अथवा प्रदेश सरकारको स्रोत मात्र पुग्दैन भन्ने कुरामा सबै एग्री हुनुभएको छ। त्यसलाई हामी दसैँ तिहारको बिचमा एउटा मिटिङ राख्ने भनेको छौँ काठमाडौँमा, त्यसपछि त्यसको अघि गरौँला।
सर, तपाईँहरूले यो जग्गा एकीकरणको लागि होइन एउटा युनिट पनि खडा गर्नुभएको छ होइन, त्यसले के कति कामहरू गरिरहेछ अहिले?
जग्गा एकीकरणको लागि हामीले तपाईँहरूलाई थाहा छ 20 वर्ष मास्टर प्लान हो। तपाईँहरूले मास्टर प्लान बुझ्नुपर्छ क्या। 20 वर्ष मास्टर प्लान भनेर भइसकेपछि तपाईँले 5 वर्षमा त्यो कुरो त हुन्न हो। मास्टर प्लान नै 20 वर्ष भनेर प्लानरले गरिसकेपछि 20 वर्षमा हुने काम हामीले चाह्यो भन्दा 1 वर्षमा त हुँदैन। त्यो हुने भए त हामी 5 वर्ष बनाउँदा हो नि त, तर सम्भव छैन। हाम्रो साधन स्रोत त्यसले लिने टाइम फ्रेम सबै क्यालकुलेसन गरिन्छ नि विज्ञहरूले, अन्तर्राष्ट्रिय विज्ञहरू सम्मिलित भएर 20 वर्ष प्लान गरेको छ। त्यसको 5 वर्षको पहिलो फेज भनेको हाम्रो धेरै छैन। 5 वर्षभित्र भनेको हामीले 1000 बिघाको चाहिँ ल्यान्ड पुलिङहरू सक्ने, 1000 बिघा त बाँकी 8000 सकिन्न नै भनेको छौँ हामीले। पहिलो फेजमा 1000 बिघालाई ल्यान्ड पुलिङ मार्फत सहरको रूप दिने, त्यसपछि गएर राजधानीका मन्त्रालय र मन्त्री क्वार्टरहरू बनाउने भन्ने कुराहरू छन् हाम्रो पहिलो फेजभित्र।
सर, जग्गा एकीकरण गर्दा सबै ठाउँ यस्तै विवाद आउँछ, यहाँ पनि आएको छ नि, यस्तै हो कस्तो हो?
यो यस्तै हो।
बुटोलमा होइन, नेपालगञ्ज।
जग्गा एकीकरण भनेको विधि भनेको तपाईँ हेर्नुभयो भने एउटा तपाईँलाई रिसेन्ट उदाहरण हेर्नुहोस्। इन्डियामा तामिलनाडु जुन राज्य छुट्टिसकेपछि त्यहाँ सरकारले एउटा नयाँ सहर विकास गर्न थाल्यो। जस्तै हाम्रो राजधानी सहर जस्तै त्यहाँ नयाँ प्रदेश गठन घोषणा भयो, प्रदेश घोषणा नयाँ राजधानी बनाउनु पर्यो। जग्गा एकीकरण विधिबाट अगाडि बढाउन थाल्यो। त्यहाँका एक थरी जनताहरूले दिए आधाले, आधा जनताहरूले जो आदिवासी भूमि पुत्रहरू थिए उनीहरूले होइन यो ठाउँ हामी चाहिँ जोतेरै राख्नु, हामी दिन्नौँ भनेर भने होइन। त्यसले के भयो, एउटा साइडमा चाहिँ नि जसले अलिकति त्यसको महत्त्व बुझिएको थियो राजधानीको, त्यो ल्यान्ड पुलिङ विधि मार्फत जग्गा एकीकरण विधि मार्फत सहरीकरणमा गयो। त्यस बेला 60-40 थियो होइन, 40% जनताले कन्ट्रिब्युसन गर्ने, 60% जनताले फिर्ता पाउने विधिबाट अगाडि बढ्यो। बाँकी केहीले आन्दोलन गरे, रोक्यो, सरकारले गरेन। तर त्यही जनताहरू अस्ति चाहिँ सामान्य प्रधानमन्त्री मोदीकोमा डेलिगेसन गरेर जो त्यो त के भयो, एकापट्टिको सहरीकरण भयो, त्यसले भयङ्कर मूल्य पायो, उनीहरू बेनिफिट हुँदै गयो, उनीहरूको जग्गा जस्ताको तस्तै बस्यो, त्यसले मूल्य पाएन। नपाएपछि अल्टिमेटली त्यहाँ त भयो त बढ्यो, तर सस्तोमा गयो भने उनीहरूले फेरि हाम्रो पनि यही विधिबाट बिन्तीपत्र चढाए पहिले गर्न विरोध गरेकाहरूले, र मोदीले अहिले त्यसलाई अगाडि बढाइदिनु। त के भयो त्यस बेला के भयो, ठ्याक्क उनीहरूले 60% कन्ट्रिब्युसन गर्नु पर्यो 40को सट्टा, किनभने त्यस बेला त भाउ बढ्यो, अहिले पूर्वाधार विकासमा खर्च बढी लाग्ने भयो, जग्गाको भ्यालु त्यहाँ बढेको थिएन होइन, जग्गाको भ्यालु त उही नै बस्यो। त्यहाँ 60% भनेपछि पहिलेको भन्दा 10% बढी कन्ट्रिब्युसन गरेर पनि उनले फेरि अहिले त्यसमा गए। यो यहाँ मात्र होइन, यो अन्तर्राष्ट्रिय विधि हो, सबभन्दा आधुनिक विधि यो सहर विकासको लागि, साथ स्रोत परिचालनको लागि। यो गाह्रो हुन्छ। यो कुनै एकजना मान्छे हरेक घरधनीलाई बुझाउनुपर्छ। तपाईँ एउटै घर परिवारभित्र त 5जना मान्छे भने 5 थरी मच हुन्छ भनेपछि सबै जग्गा धनीलाई बुझाउने भन्ने कुरो it is not a joke होइन। तर हामीले त म पनि एक्सपेक्टेसन गरेको थिएन एकै वर्षभित्र हामीले 3वटा 4वटा पिसमा जनतालाई एग्री गराउनु, हामी 3टा पिसमा त जनता एग्री भएर हामी यो वर्ष कामै सुरु गर्दैछौँ होइन। यो मान्छेले भन्छन् जग्गा एकीकरण विधि राम्रो विधि हो, बुझेकालाई त विधि हो। जस्तै म इन्जिनियर हो, मैले त बुझ्दछु, अब मैले भने त तुरुन्तै गर्नुपर्छ भन्छु, तर पब्लिकले बुझ्दैन, उसले त के नेगेटिभबाट सोच्छ होइन। उसलाई 10 वर्ष पछाडि मेरो सहर यो हुन्छ, मेरो भ्यालु यस्तो हुन्छ भन्ने उसलाई थाहा हुँदैन। उसले त के भन्छ भने मैले चाहिँ जस्तै एक कट्ठामा गयो भने 2-3 कट्ठा जति मैले मेरो जग्गा कन्ट्रिब्युसन गर्नुपर्छ भन्छ। यद्यपि उसले गरिराखेको हुन्छ। मान्नु तपाईँले कसैलाई बेच्नुभयो, तपाईँको एक कट्ठा बेच्नुभयो भने बाटो नभएको जग्गा त कसैले किन्दैन, किन्छ भने सस्तोमा किन्छ। बाटो भएकोलाई 20 लाख रुपियाँ कट्ठा भन्ला, बाटो नभएकोलाई 6 लाख रुपियाँ कट्ठा भन्ला। अनि बाटो हालेर बेच्छु भन्दा त आफ्नैबाट बाटो हाल्ने हो होइन। त्यस बेला 2 कट्ठा 2 धुरले पनि पुग्दैन, 4 धुर जान्छ सिङ्गल हाल्दाखेरि त, किन अर्कालाई चाहियो हुन्न। हामी 3जना छौँ भने तपाईँलाई बाटो बेच्न मन लाग्यो, तपाईँको त बाटो तपाईँले आफ्नै जग्गा हाल्नुपर्छ, मलाई चाहिएको छैन, उहाँलाई चाहिएको छैन। यो विधिले के गर्छ नि सबैको लागि एकैचोटि चाहिँ सबैबाट थोरै थोरै ल्याएर बाटो बनाइदिन्छ र जसले जहिले बेच्यो भने पाउँछ, तर चाहिँ सबैको बाटो एक्लै हाल्न नपरिकन सबैको सामूहिक रूपबाट थोरै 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 कन्ट्रिब्युसनबाट सबै जग्गाहरूले बाटो पाएर जान्छन् भन्ने चाहिँ विधि हो। यसमा हामी बस्यौँ छलफलमा, यो गाह्रो कुरो छ, यसमा पोलिटिक्स पनि हुन्छ। फेरि पोलिटिक्स हाम्रो नेपाल त जेमा पनि पोलिटिक्स गर्ने ठाउँ छ, पोलिटिक्स पनि घुस्छ त्यहाँ।
भनेपछि काम गर्ने क्रममा तपाईँलाई पोलिटिकल प्रेसरहरू आइरहेछ भन्न खोज्नु भएको।
यस पोलिटिकल मलाई त आएको छैन। पोलिटिकल्ली के हुन्छ भने सबै सरकार त पार्टीमा हुन्न होइन, कोही पार्टीमा हुन्छ, कोही प्रतिपक्षमा हुन्छ, प्रतिपक्षको भोइस फरक हुन्छ, पार्टीको भोइस फरक हुन्छ होइन। प्रतिपक्षले जहिले पनि जनतालाई चाहिँ सरकारको अगनिस्टमा चाहिँ उभ्याउन खोज्छ, कोसिस गर्छ। यद्यपि यहाँ त्यो लेभलमा गएको छैन। हामी अस्ति पनि पालिकामा बस्यौँ, सबै सर्वसम्मतिमा अगाडि बढ्ने हो भन्ने नै छ होइन। त्यस कारणले यो जटिल काम हो, तर यसको जटिलता फेरि कहाँनिर रहन्छ भने हामी यो वर्ष जटिलता छौँ, यो वर्ष हामीले 2टा 3टा पिसहरू अगाडि बढायौँ भने त्यसले आफै सो गर्ने हो होइन। जस्तै हामीले अहिले गढवाको एउटा पिस अगाडि बढाउँदैछौँ, सिद्धगङ्गाको एउटा, र राप्तीमा पनि एउटा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। राप्तीमा हामी नजिक पुग्न सकेका छैनौँ। त्यसको बाद चाहिँ जनता कन्भिन्स गर्ने दुईवटा विधि हुन्, एउटा स्थानीय सरकारले त्यसलाई कन्भिन्स गर्दै जानुपर्छ, अर्को चाहिँ यहाँको कर्मचारीले गर्ने होइन, त्यो यहीँको जनताले हो, किन यो सहरको भ्यालु त भइहाल्न जनताले उपयोग गर्ने हो। कर्मचारी त आज एक वर्ष आउँछ फेरि जान्छ होइन। उसले चाहिँ धेरै चाहिँ दुःख गरेर चाहिँ सहर विकास गर्नुपर्छ भने उसले त्यस चासो लिन्न। यहीँको बासिन्दाले चासो लिन्न, यहीँको पोलिटिकल पार्टीले, यहाँको समाजले होइन मेरो सहर चाहिँ देशको नमुना बनाउँछु भनेर लाग्नुपर्छ। त्यसमा लागौँ भनेर हामीले कन्भिन्स गर्दैछौँ। यद्यपि चाहिँ पोजिटिभ सिग्नेचर आइरहेछन् होइन।
सबै निकायबाट राम्रै सहयोग पाउनु भएको छ सर तपाईँले अहिलेसम्म आइपुग्दा?
मैले समग्र भन्दाखेरि सरकारबाट राम्रै सहयोग पाएको छु, एउटा बाहेक सरकारले जुन मेरो एक्सपेक्टेसन अलिकति कमसेकम 50-60 करोडसम्म वार्षिक रूपमा पैसा छुट्याओस् भन्ने थियो, त्यो चाहिँ नि सम्भव भएन, सरकारले सकेन। त्यो एउटामा अलिकति मेरा गुनासाहरू छन्। जग्गा एकीकरण कार्यको लागि कमसेकम चाहिँ 25 देखि 30 करोडसम्म पैसा छुट्याइदियो भने हामी एउटा प्रोसेसमा लान सक्थ्यौँ भन्ने थियो। सरकारलाई साधन स्रोतले भ्याएन, सकेन। त्यहाँनिर एउटा गुनासो चाहिँ छ सरकारसँग, प्रदेश सरकारसँग, किनकि सबभन्दा मेजर प्रोजेक्ट प्रदेश गौरवको आयोजनाको लागि 25-30 करोड ठुलो कुरा थिएन, किन सकेन एउटा पाटो भयो। उसले पनि हामी लोन खोज्छौँ भनेर लागेको छ, ठिक छ, लोन खोजेर राम्रै भयो भन्ने, नत्र अरू सबै ठिक छ। दुईवटा मेरो अनुभवले के देखाउँछ, म 2 वर्ष भयो, तपाईँ आफै हुनुहुन्छ, स्वाभाविक हाम्रो नेपालमा मैले 2 वर्षमा 5वटा मुख्यमन्त्रीसँग काम गरेँ। 2 वर्ष पिरियड केही पनि होइन। 5वटा मुख्यमन्त्री, एउटा मुख्यमन्त्री जानेर अर्को आउँदाखेरि झन्डै 2-3 महिना डिस्टर्ब हुन्छ। जस्तै मुख्यमन्त्रीले भन्नुभयो भने चाहिँ 100 दिनसम्म त केही पनि हुन्न भन्नुभयो नि, स्वाभाविक हो उहाँले भने पनि, किनभने जानेर आउनेको बिचमा ट्रान्जिसन फेज रहन्छ।
अहिलेको मुख्यमन्त्रीले चाहिँ राम्रै सहयोग गर्नुभएको तपाईँलाई, केही निर्देशनहरू दिनुभएको छ होला यसरी अगाडि बढ्नुहोस् भनेर?
होइन, मुख्यमन्त्रीहरूले सबैले सहयोग गर्नुभयो। उहाँहरूको कार्यकाल एकदम छोटो भयो। छोटो भएपछि उहाँहरूले चाहे जति सहयोग गर्न पाउनु भने, किनभने उहाँ त प्लानमा काम गर्नुपर्छ नि त। जस्तै 3 वर्ष 4 वर्षको प्लानमा काम गर्न पायो भने त्यो अनुसार स्टेप वाइज गइन्छ। अब एउटा कम्युनिस्टको मुख्यमन्त्री सरकार आउँछ, अर्को फेरि डेमोक्रेट आउँछ।
ए सत्ता परिवर्तनका कारणले गर्दा पनि प्राधिकरणले भनेअनुसारको प्रगति गर्न सकेन।
प्राधिकरणले मात्र होइन, समग्र प्रदेशले नै काम गर्न सकेका छैनन्। त यो प्रदेशको मात्र होइन, साथै प्रदेशको हेर्नुभयो भने छिटो छिटो सरकार परिवर्तनले गर्दा प्रदेशको पर्फर्मेन्स पनि चाहिँ नि क्वेसन मार्क उठेको छ। प्रदेश नत्र यसरी थला पर्ने संस्था होइन नि। प्रदेशले 5 वर्ष एउटा लिडरसिपमा काम गर्नु पर्यो, प्रदेश अन्त्य पुग्थ्यो नि, होइन? तपाईँ सुरुमा प्रदेश घोषणा हुँदाखेरिका सरकारको चाहिँ कार्यशैली हेर्नुहोस्, त्यसपछि 3 महिने 6 महिने 1 वर्ष सरकारको कार्य किन स्वाभाविक हो त्यो। हामी कर्मचारीलाई पनि एउटाको ओरिएन्टेसन फरक परिहाल्छ, नेतृत्व भन्छ सोचसहित आएको हुन्छ, एउटाले सोचे एउटा सोचतिर लगेको हुन्छ, अनि ठ्याक्क 3 महिनापछि अर्को आउँछ, अर्को सोचमा हिँडाल्दाखेरि त हामीले पनि बजेटमा रिफिल गर्ने, रिभाइड गर्ने कार्यक्रम गर्ने हुन्छ, त्यसले गर्दा असर गरेको।
छवि सर, सुशासनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँ आइसकेपछि?
सुशासनको पाटो हामीले तिनवटा पक्षबाट हेर्छौँ। मेरो अनुभवले एउटा चाहिँ प्रदेश अलिकति जटिल चाहिँ रहेछ, होइन? जस्तै केन्द्रमा काम गरेको अनुभव समस्या, केन्द्रमा काम गर्दाखेरि अलिकति त्यो लेभलको जनताको एक्सपेक्टेसन पनि त्यति चाहिँ अनावश्यक एक्सपेक्टेसन नहुने र काम गर्ने निकायहरूले, केन्द्रीय निकायहरूले अलिक क्लोजली काम गर्न सक्ने हुँदो रहेछ। प्रदेशमा के भयो भने कर्मचारीको सङ्ख्या पनि हामी कम भयौँ। प्रदेशमा स्वाभाविक रूपमा आधा पनि कर्मचारी फुलफिल भएको छैन। यद्यपि प्राधिकरणमा हामी 16 जनाको टिम छौँ। मलाई लाग्छ हामी सबभन्दा ठुलो प्राविधिक टिम हो अहिले यहाँको। एउटा त्यो। अर्को चाहिँ के हुन्छ भने प्रदेशमा कानुनहरू नयाँ बनेका छन्। जस्तै प्राधिकरणिक हकमा प्राधिकरण प्रष्ट ऐनबाट बनेको छ, होइन? यसले काम गर्ने आफ्नो ऐन अनुसार हो, होइन? अब हामी ऐनलाई फलोअप गर्ने हो भने हामीले गरेको 100% चाहिँ नि त्यसलाई फलो गरेर गरेका छौँ, होइन? अब यसलाई चाहिँ यसको आँखा नहेर्ने हो भने त यसले गरेको काम त फरक हुन्छ, होइन? हामीले चाहिँ नि प्रदेश सभाले पास गरेको ऐनबाट स्थापित संस्थाको मूल्य मान्यता र डकुमेन्टका आधारमा अक्षरशः पालन गरेर गएका छौँ, होइन? तर के हुन्छ, कसैको प्रश्न के हुन्छ, प्रायः त्यही भएर त प्राधिकरण अलिकति फरक छ, स्वायत्त छ। अनि अरूले के भन्छ, हामीले भन्दा फरक गर्यो, चाँडो गर्यो भन्छन्, किन यसलाई चाँडो गर्नको लागि बनाएको हो नि त। जस्तै तपाईँलाई यही भित्रको सारेको, राजधानी सारेको काम गर्नु प्राधिकरणको ऐनले दिएको जुन अलिकति फ्लेक्सिबल स्ट्रक्चर छ, पोलिसी छ, त्यसले गर्दा हामीले काम गर्न सम्पन्न गर्न सकेका हो। किनभने बजेट चाहिँ सरकारले एक ढिक्का दिन्छ, प्राधिकरणको बोर्डले त्यसलाई कार्य विभाजन गर्छ र हामी गर्छौँ। न त चाहिँ प्रदेश राजधानी सार्ने बेलामा राजपत्रमा रातो किताबमा पैसा आइसकेको थियो, रातो किताबमा त्यो बजेट थिएन, नभए त हामीले कहाँबाट गर्ने भन्ने कुरा हुन्थेन। तर प्राधिकरणलाई के छ भनेपछि ऐनले सरकारले कुनै पनि बेला कुनै पनि कामको लागि सशर्त पैसा दिन सक्छ भने प्रदेश राजधानी सार्ने भनेर हाम्रो पैसा दियो, हामीले बोर्ड बसाल्यौँ, बोर्डले त्यसलाई कार्य विभाजन गर्यो, हामी काम गऱ्यौँ, होइन? अब कसैलाई के लाग्छ यसले बिचमा आएर बजेट लगाएर काम गर्यो भन्छन्, अनि मैले त्यही भन्छु, त्यही भएर त प्राधिकरण फरक नेचरको हो नि त। अहिले भन्नुहोस्, मन्त्रालयले रातो किताबभन्दा बाहिर गएर काम गर्न सक्दैन, होइन? फेरि चाहिँ संसदले पास गर्नुपर्छ। प्राधिकरणलाई त्यही संसदले पास गरेर के दिएको छ भने तिनै तहको सरकारले कुनै पनि बेलामा कुनै पनि प्रकारको चाहिँ सहयोग चाहिँ प्राधिकरणलाई दिन सक्छ, कोषमा दिन सक्छ र प्राधिकरणको बोर्डले त्यसलाई चाहिँ ब्रेकडाउन गरेर कार्यक्रम बनाएर कार्यान्वयन गर्न सक्छ भन्ने हुनाले त्यो पनि हामी काम गरेका हौँ।
छवि सर, स्थानीय तह राप्ती गाउँपालिका, सिद्धगङ्गा नगरपालिका र गढवा गाउँपालिकाबाट पाएको सहयोग तपाईँले के र समन्वय सहकार्यहरू कुन कुन कुरामा,
पालिकाका सबै स्थानीय सरकारहरूले राम्रो समन्वय गर्नुभएको छ। एउटा पालिकाले अलिकति मेरो एक्सपेक्टेसन अलिकति के भनेपछि जग्गा जनतालाई सम्झाउने बुझाउने काममा पालिकाहरू अलिकति अगाडि बढ्दै हुन्थ्यो भन्ने हो।
कुन पालिका?
अहिलेको त्यति पुगेको छैन भन्ने मेरो बुझाइ हो। जस्तै हामीले पालिका लेभलको सहजीकरण समिति बनाएको छौँ, यद्यपि अहिले चाहिँ अस्ति राप्तीको बस्यौँ, गढवाको दसैँ तिहारको बिचमा बसौँला भनेका छौँ, सिद्धगङ्गाको पनि पोजिटिभ छ, बसिया छौँ। तर अनि प्रत्येक महिना एउटा बैठक बस्नुपर्छ भन्छौँ, त्यसमा सबै राजनीतिक दलहरू छ, यो कामको लागि हो। त्यस्तै वाडामा वाडा स्तरीय सहजीकरण समिति छ, त्यसले पनि महिनाको दुईचोटि बैठक बस्नुपर्छ भन्छौँ। त्यसको काम जनतालाई सम्झाउने बुझाउने, यो राम्रो चिज हो, हाम्रो राजधानी हामीले बनाउनुपर्छ भन्ने हो। त्यसमा अलिकति कहीँ अलिकति कमी भयो कि भन्ने फिल हुन्छ, नत्र अन्य हिसाबले पालिकाले सहयोगै गरेका छन्। अब उहाँहरूले साधन स्रोत दिन सक्ने छैन, उहाँ आफै अभावमा हुनुहुन्छ, होइन? हाम्रो पालिकाहरू त्यति काठमाडौँ महानगर जस्तो, पोखरा जस्तो, बुटोल जस्तो सम्पन्न छैन यी तिनवटा, होइन? आफ्नै खर्च धान्न गाह्रो भइरहेछ, उहाँहरूका आम्दानीका लिमिटेसनहरू पनि छन्, होइन? जस्तै प्रदेशको समस्या छ, त्यो उहाँहरूलाई पनि त्यही किसिमको समस्या छ। आर्थिक रूपमा उहाँहरूले गर्न सक्ने त कुरै भएन।
अरू कुराहरूमा हामी समन्वय काम गरेका छौँ। जस्तै अस्ति फ्यान्टास्टिक काम भएको छ, तपाईँले हेर्नुभयो भने हामी राप्ती उपत्यकालाई सिङ्गो एउटै एक दुई मापदण्डमा हामी अगाडि बढाउँछौँ भनेर 5वटी पालिकाका मेयर साहब, उपमेयर साहब, अध्यक्ष, उपाध्यक्ष, कार्यकारी प्रमुख, मन्त्रालय, मुख्यमन्त्रीज्यू हामी सबै बसेर एग्री गऱ्यौँ। हामी अब हाम्रो यो राप्ती भ्यालीमा गढवाले जे मापदण्ड पास गर्छ राप्तीले त्यही फलो गर्छ, राजपुरले त्यही गर्छ, लमैले त्यही गर्छ र सिद्धगङ्गाले पनि त्यही गर्छ भनेर पास गरेका छौँ। ठुलो एचिभमेन्ट हो, किन फर्दर लामो जानको लागि केही कुराहरू गर्नुपर्छ। यो वर्ष हामीले फेरि सहरभित्रका चाहिँ कमसेकम 15-20वटा चाहिँ सहर गाउँ घरका मोडेलहरू जुन भूकम्पबाट पनि सुरक्षित हुन् र बनाउँदाखेरि पनि पब्लिकले पनि थाहा पाओस् भनेर मोडेलहरू डेभलप गर्न खोज्दैछौँ। त्यो पछि भोलि बिहान हामीलाई त्यो मापदण्ड फरक गर्नको लागि सजिलो हुन्छ। यसरी
अन्तमा छवि सर, सम्पूर्ण लुम्बिनी प्रदेशवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ प्रमुखको नाताले, र दसैँ तिहार छठ पर्व पनि नजिकै आइरहेछ होइन, शुभकामना पनि व्यक्त गरिदिनुहोस् र भावी सोच योजनाको बारेमा पनि यस प्राधिकरणको बारेमा भनिदिनुहोस्।
हुन्छ। पहिलो त नजिकै आएको बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत सबैको आम यो देउखुरीवासी अथवा समग्र प्रदेशभित्रका जनतालाई शुभकामना दिन चाहन्छु। र स्पेसल्ली यो राजधानीवासीहरूको लागि मेरो स्पेसल रिक्वेस्ट के हुन्छ भनेपछि हामी अत्यन्त नयाँ सहर बनाउन जाँदैछौँ। सहर बनाउनाले हामी 20 वर्ष गुरु योजना बनाएर अगाडि बढेका छौँ। त्यसको पहिलो वर्षको 5 वर्ष कामहरूमा हामी इन्ट्री गरेका छौँ। यो राम्रो काम छ, तर यसले आफ्नो समय पनि लिन्छ र यसले रकमको आवश्यकता पनि महसुस गर्छ। यो दुईटै कुराहरूमा हामी सँगसँगै जानुपर्छ। सहर बन्छ, हामी सबैले बनाउनुपर्छ। बनाउनको लागि कुनै पनि राम्रो चिज आउनलाई यसले समय पनि लिन्छ र यसले चाहिँ केही रकमको माग पनि गर्छ। त्यो दुईटै कुरामा प्रदेश सरकारसँग मिलेर प्राधिकरण गर्दैछ र सहकार्य गरौँ। र मलाई लाग्छ 5 वर्ष पछाडि पहिलो चरणको यो मास्टर प्लानको 5 वर्षको पहिलो चरणको काम हामी इन्ट्र्याक नै छौँ, धेरै पछाडि चाहिँ छैनौँ। यद्यपि साधन स्रोतको अलिकति कमी भएको छ प्रदेश सरकारलाई, त्यो भयो भने हामी त्यो मिट गर्न सक्छौँ साधन जुटायौँ भने। र 5 वर्ष पछाडि यहाँको जनताले साँच्चै फिल गर्छ। म त अझ के भन्छु, 1 वर्ष पछाडि नै फिल गर्छ। 1 वर्ष पछाडि हामी जब भित्रको संरचना सक्यो भने सातै प्रदेशको जनताहरूले प्रदेश पनि यसरी चाहिँ संरचनागत रूपमा अगाडि बढ्न सक्दो रहेछन् भनेर लुम्बिनी एउटा नमुना बन्न सक्छ हाम्रो राजधानी। त्यसपछि बाहिर पहिलो 5 वर्षको काम गर्न सक्यौँ भने र बाहिरी संरचनाहरू यो वर्षबाट हामी जाँदैछौँ, जाँदाखेरि पनि जनताले पनि त फिल गर्छ होइन। एउटा हामीलाई अत्यन्त गाह्रो त हाम्रो लागि मात्र होइन, केन्द्र सरकारलाई पनि गाह्रो हो। केन्द्र सरकारले पनि सके जति बजेट उठाउन सकेको छैन, पोहोर साल चाहे जति उठेन, घाटाको बजेट छ होइन। हामी समग्र नेपाललाई इकोनोमिक स्ट्याटस देशको चाहिँ अलिकति अप्ठ्यारोमा छ, त्यो हुनाले साधन स्रोत जुटाउन गाह्रो भएको हो। काममा हामी काम गर्न सक्छौँ र तपाईँ हामी जोइन्टली गऱ्यो भने राम्रो काम छ, सम्भव छ र सकिन्छ भन्नेतिर सोच्नुपर्छ भन्छु म।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।